यो एमसिसी चाहिँ राष्ट्रघाती चाहिँ कसरी हो? यसको एन्सर चाहिँ हर्क साम्पाङले दिएन भन्छन्।
दुई तिनवटा प्याटर्नबाट होइन, अब सबै अध्ययन गरेर पिस पिस गर्ने हो भने यसको बारेमा राम्रो अध्ययन गरेर बोल्नुपर्छ।
कुन चाहिँ बुँदामा चाहिँ रहेछ सर यो राष्ट्रघाती?
तर एमसिसीसँगै अरू विषयवस्तुहरू जुन अमेरिकाको चलाकीपन छ त्यसमा हाम्रो नेताहरू फस्यो र भोलि अब अहिले भइरहेको विश्व घटनाक्रममा ध्रुवीकरणमा, राजनीतिक ध्रुवीकरणमा त्यो त अब युद्धसम्मको कुरा हुँदाखेरि हाम्रो देश खेल्ने ठाउँ मैदान नबनोस् भन्ने कुरामा म चाहिँ सचेत छु, त्यो नहोस्। यदि विकासै मात्रै गर्ने कुरामा त्यसलाई सहज रूपमा मान्छेले लिएला, त्यसको त केही न केही लगानी पछाडि त्यसको फाइदा पनि त मान्छेले उठाउन खोज्छन् नि। यो कुरामा चाहिँ तपाईँहरूलाई म भन्छु, तपाईँहरू जस्तो सचेत नागरिकहरूले यस्तो विषयहरूमा अझै विज्ञ मान्छेहरूसँग भित्रभित्र गएर खोज्नु होला।
हस् हुन्छ सर, यो जस्तो एउटा कर्मचारीलाई जसरी दोष थुपारियो नि कुलमानजीलाई, उहाँ जस्तो व्यक्ति पनि हारे, आशिका तामाङ जस्तोले पनि जिते होइन, रेणु दाहाल जस्तोले हारे, अब चिरिम बाबु महर्जनले पनि राम्रै काम गरेको थियो, यता सुनिल प्रजापतिले पनि भक्तपुरमा राम्रो काम गरेको थियो, यता हर्कजीले पनि काम गरेको थियो राम्रो, बालेनजीले चाहिँ बरु पुछारमा हुनुहुन्छ क्या मूल्याङ्कनमा उहाँ, तर अन्तर्राष्ट्रिय मिडियाले उहाँलाई ल्याएको ल्याएको गरेर जिताइदियो। यो कुलमानजीलाई यसरी दोष थुपार्नु हुन्थेन कि कता कता तपाईँलाई लाग्छ कि लाग्दैन भित्री मनदेखि? डेलिभरी त दिनुभएको हो नि उहाँले।
के होइन भनेको हाम्रो अध्यक्षले बोल्नुभएको कुराको उत्तर खोज्नुभएको।
हजुर, तपाईँको तर्फबाट
अब अध्यक्षले मैले पनि के हो त कुरा भनेर सुन्नु न।
अलि धेरै पेलान गर्नुभयो क्या
अब कुलमानलाई पनि राम्रो भन्ने, बालेनलाई पनि राम्रो भन्ने हो भने त हाम्रो पार्टी रहँदैन, त्यो भएर मैले दिएको हो भन्नुहुन्छ, त्यो ठिकै हो। तर कुलमानजी र मेरो सम्बन्ध चाहिँ मेरो ट्याम्के मयाङ उज्यालो गाउँपालिका बनाउने कुरामा कुलमानले मलाई 6 करोड बराबर पैसा हालिदिनु भएको थियो एक सिटिङमा है, एउटा उभाइमा यस्तोमा यस्तो भयो। त्यसो हुँदाखेरि सम्बन्ध म उहाँलाई राम्रो रेस्पोन्स गर्छु। अब हाम्रो पार्टीमा आउनुपर्छ, जिताइहाल्छौँ नि हामी।
कुलमानजी चाहिँ डेलिभरी चाहिँ दिनुभएको, उहाँले आफ्नो जिम्मेवारी पाउँदाखेरि काम चाहिँ गर्नुभएको होइन सर?
उज्यालो बनाउनेमा त लागेको। अब र पनि अहिले धेरै जिल्लाहरूमा, धेरै ठाउँहरू, धेरै गाउँ बस्तीहरू अँध्यारै छ। यद्यपि कुलमान घिसिङले एउटा क्रान्ति ल्याएको उज्यालोमा, तर अब संस्कृति पार्टी र कुलमानजी अध्यक्ष र कुलमानजीको विषयमा जब जेनजी आन्दोलनमा खटपट भए पछाडि एउटा सम्झौता भएको थियो, यस्तो यस्तो भन्ने पनि सुन्नुभयो होला तपाईँहरूले होइन। त्यस पछाडि उहाँहरूको बिचमा अब त्यो तर्क वितर्क हुँदाखेरि कुलमान घिसिङ तत्कालीन अवस्थामा अब कार्यकारी भइरहँदा, एमडी भइरहँदा अब एमसिसीको विरुद्धमा किन बोलेनौ भन्ने कुरा उठाउनु भयो हो। अब त्यही कुरा लाग्छ मलाई।
सर अब तपाईँले अलिकति तपाईँ एकदमै हाने मर्छ बोले टर्छ भन्छ नि हाम्रो गाउँघरतिर, त्यो टाइपकै हुनुहुँदो रहेछ। अहिलेको चुनावमा चाहिँ घरको खाएर मकै भुटेर खाएर चुनावमा सघायो भन्दाखेरि चाहिँ कार्यकर्ता अथवा श्रमदाताहरूले त सहयोग गर्दैन। तपाईँको चुनावमा कति खर्च भयो सर, अथवा सहयोग रकम कति खर्च गर्नुभयो तपाईँले? एकदम नढाँटी भन्नुपर्दा निर्वाचन आयोगलाई एउटा देखाउनु भयो होला कि थोरैमै जित्नुभयो?
मेरो त के थियो भने हाम्रोमा भोजभतेर नचलेको हुनाले सस्तोमा चुनाव लड्यो। पहिले पहिले भोजभतेर चल्थ्यो नि, म एमालेमै काम गरेको मान्छे, म पालिका अध्यक्ष हुँदा नै हेत्तेरिका भोट हाल्नु होइन, अगाडि नै भोजभतेर चल्थ्यो भन्छु।
भोट हाल्नु बित्तिकै यता भात खानु पाइन्थ्यो। यसपालि
त्यसचोटि भोजपुरमा लगभग लगभग चलेन, एक दुई ठाउँमा केही पार्टीहरूले प्रयास गरे।
एमाले काङ्ग्रेसले पनि पहिला जस्तो खुलेर भोज भतेर गरे।
कहाँ खेदिहाल्छ नि।
कति जति खर्च भयो सर तपाईँको यसो अनुमानित?
28-29 लाख।
त्यति चाहिँ है, त्योभन्दा सस्तोमा जित्नुभयो होला जस्तो लागेको थियो, त्यति चाहिँ भएछ है सर?
होइन नि, कसरी सस्तोमा हुन्छ?
म त 6-7 लाखमै जित्नुभयो होला जस्तो लाग्यो।
भरे अन्तिममा भनौँ न ठ्याक्कै।
सर अब सम संस्कृति पार्टीलाई चाहिँ अहिले राष्ट्रिय मिडियाहरूले पनि यो भन्ने गरेछ, जस्तो असारमा खोलेको पार्टी चाहिँ मङ्सिरमा 81को भएको थियो यही रासोपा होइन। अब तपाईँहरू त रासोपा भन्दा पनि नयाँ पार्टी, अब हुन त तपाईँभन्दा अगाडि त एमाले काङ्ग्रेस माओवादी छ, तर प्रतिपक्षी चाहिँ तपाईँहरू भनिरहेछ क्या। अब तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ होला सर?
अब देश र जनताको पक्षमा कस्तो भूमिका रहन्छ होला त्यो तपाईँहरू इमेजिन गर्नु न। हामी लत्तर पत्तरले छोड्दैनौँ के। त्यो एउटा त हर्क साम्पाङ एक्लै भानुचोकमा उफ्रिहिँड्ने मान्छे हो, पागल नै हो नि त एक हिसाबले। त्यस्तै मान्छे हो म। 62-63मा ध्रुवे यो बौलायो भन्छ मान्छे। एउटा माइक लिएर निक्लेपछि 7 जनादेखि सुरु गरेको मैले आन्दोलन, मैले श्रेष्ठता हामीले जब पल्टाउँदाखेरि 7,000 मान्छे थियो राजतन्त्र ढल्दाखेरि के भनेको हामी उस्तै उस्तै प्रवृत्तिको उस्तै उस्तै जनताको पक्षमा उभ्ने मान्छेहरू हो क्या। त्यो हुँदाखेरि अब भन्नु सदनमा हामीले बोल्दाखेरि कमजोर बोल्छौँ त, सदनमा हामीले निर्णय गर्न नराम्रो कुरालाई दिन्छौँ त, देश र जनताको विपरीतमा निर्णय गर्न दिन्छौँ त, गराउँछौँ नि, भएन हामी सडकसम्म झर्छौँ। त्यहाँ सम्पूर्ण नेपाली जनताहरूले, राष्ट्रभक्त मान्छेहरूले हामीलाई साथ दिनुहुनेछ, बौद्धिकहरूले, विश्लेषकहरूले हामीलाई सहयोग गर्नुहुनेछ।
आगामी दिनमा चाहिँ हर्क साम्पाङको राजनीतिक करियर चाहिँ कस्तो देख्नु भएको छ हजुरले? देशकै प्रधानमन्त्रीको रूपमा नै तपाईँहरूले त अहिले पनि चित्रित गरिराख्नु भएको छ, त्योसम्म पुर्याउने तपाईँहरूको ल्याकत छ?
हेर्दै जानु न, जनताले अब 5 वर्षपछि चुनाव हुँदाखेरि त लागत चाहिँदै चाहिँदैन नि, आफै पुर्याइदिनुहुन्छ त नि।
अबको भाइ प्रधानमन्त्री हर्क साम्पाङज्यू नै हो,
हाम्रो पार्टीको हो।
अहिले हर्क साम्पाङ यो चाहिँ मैले धेरै ठाउँमा सोधेको थिएँ, हजुरलाई पनि दोहोऱ्याउनु पर्यो। जस्तो कुलमानजीले लोड सेडिङ अन्त्य गर्नुभएको थियो, पार्टीको नामै उज्यालो नेपाल, चुनाव चिन्ह चिम राख्नुभयो भन्नाले उहाँले लोड सेडिङलाई बेच्नुभयो क्या। तपाईँहरूले हर्क साम्पाङ बेचिराख्नु भएको छ, रविले बालेनलाई बेच्यो। यो एउटा व्यक्तिको अनुहार बेचेर नि त्यो पार्टी राष्ट्र मूलधारको पार्टी अथवा देशै चलाउने पार्टी बन्छ कि बन्दैन भन्ने प्रश्न आउँछ।
यस्तो हो, तपाईँहरूलाई म भन्छु होइन, तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, हाम्रो विधानहरू हेर्नु भएको छ। हर्क साम्पाङ भनेको त हाम्रो पार्टी नीति कार्यक्रम हो नि त, एकजना व्यक्ति होइन कि। हर्क साम्पाङको नीति कार्यक्रम र अभियानहरू नै हाम्रो पार्टी हो नि त। अहिले फर्स्टमेट हुनुहुन्छ, अनि उहाँलाई हामीले नबोक्ने, उहाँलाई बिक्री नगर्ने भन्ने कुरा हुन्छ। सकुन्जेली हामीले हर्क साम्पाङलाई जनतासम्म गएर आफ्नो सङ्गठन निर्माण गर्नमा गोलबन्द गराउन हामी लाग्छौँ। किनभने यो मैले बनाएको त यो पार्टी, अथवा महासचिवको केही अब दस्तावेज लेख्दाखेरि केही सहयोग भयो होला होइन त। अनि तपाईँले भने जस्तो होइन, हामीले विज्ञापन मात्रै गरेको छैनौँ कि हामी नीति कार्यक्रमप्रति विश्वास र श्रमदानबाट कति चिजहरू बनेको छ त मान्छेले खिसी टिउरी गर्छन् नि, भनौँ नि त। समय अवधिभरि काम गर्दाखेरि त बन्दो रहेछ नि त। यो चिज चाहिँ मुख्य कुरा सम्झिनु होला। र हाम्रो सबै सबै शक्तिहरू लगाएर हाम्रो पार्टीलाई पहिलो बनाउनमा अब लाग्छौँ। त्यो स्थानीय तहदेखि प्रदेशसम्म, त्यो सबै सातै प्रदेशमा तपाईँ सुदूरपश्चिमको कुरा किन नगर्नुहोस्, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती, मधेस, कोशी होइन, यी सबैमा हामी अब सशक्त ढङ्गले सङ्गठन विस्तार र हाम्रो विचारहरू, नीति कार्यक्रमहरू, श्रमदानहरू चलाउँदै, श्रमदानले यस्तो एक ढिक्का बनाउँछ नि जनतालाई, किनभने उहाँहरूले काम गरिरहेको हुन्छ क्या। काम गर्दाखेरि जतिको मान्छेको मन कायम मिल्दैन, यस्तो चिजहरू छ। यो हुँदाखेरि अनि हर्क साम्पाङलाई हामीले विज्ञापन गरेर बेच्न खोजेको होइन कि, हर्क साम्पाङले चाहिँ देशलाई बचाउन खोजेको छ, देश निर्माण गर्न खोजेको छ।
सर, अब यो तपाईँलाई अब सधैँ भेट हुने मौका छोप्नु पर्यो। जस्तो तपाईँको पृष्ठभूमि त कम्युनिस्ट हो सर, तपाईँ त अलिकति विचारधाराहरू बुझेको मान्छे, वाद बुझेको मान्छे। जस्तो माओवादलाई त अहिले विचारधारा भन्छ, हर्क साम्पाङको कम्तीमा श्रमवाद भन्दा हुन्थ्यो, हर्कवाद भन्दाखेरि चाहिँ यो व्यक्तिवाद होइन र भन्ने तपाईँ जतिको मान्छेले पनि कसरी स्वीकार्य हुन्छ?
कार्ल मार्क्सको कम्युनिजम जस्तै सुन्नु बाबा, म भन्दैछु त, अब तपाईँले बोल्ने भने त अब ठिकै छ, म भन्छु होला मान्छेले होच्याउने खिसी टिउरी गर्ने विषयवस्तु एउटा होला।
त्यो त सयौँ वर्ष लागेको थियो नि सर, सयौँ वर्ष लागेको थियो नि त।
अब त हर्कवादको विषयमा त मान्छेले पिएचडी गर्न थाल्छ नि त, रिसर्च त त्यहाँदेखि हुँदै जाने हो नि त। कार्ल मार्क्स त्यस्तो विद्वानको पनि त लेनिनले फुलफिल गरिदिएको कुरा त हामीले हिस्ट्रीमा हेरेको छ नि त। म एउटा राजनीतिशास्त्रको विद्यार्थी होइन, कम्युनिस्ट पार्टीको सदस्य लिएर लामो समयसम्म त्यहाँ बसेको हिसाबले अनि हर्क साम्पाङले प्रतिपादन गरेको चिजलाई चाहिँ के अरे वाद भन्नुहोस् कि हो नि त, यो माटो सुहाउँदो चिज हो नि त। सानो लेखै अरे मानिलिउँ, कम्ती राम्रो राम्रो छ। काङ्ग्रेस एमालेको नीति कार्यक्रममा उनीहरूको दस्तावेजहरू के मन्त्री हुने बित्तिकै सबै करप्सन गर्ने भन्ने कहाँ छ? त्यो बात साथमा मात्रै ध्यान होइन, प्रत्यक्ष मान्छेले हेर्ने चिज, जनताले अनुभूति गर्ने चिज पनि हेरोस्। यो म एउटा विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी भएको हिसाबले हर्क साम्पाङले प्रतिपादन गरेको अहिले हर्कवाद भने पनि भोलि अब विद्वानहरूले, धेरै विद्वानहरूले यसलाई प्रमाणित गर्न सकिन्छ भन्ने कुराहरूमा म सहमत छु।
त्यसो हुँदाखेरि हर्क साम्पाङले प्रतिपादन गरेको हर्कवाद आज विश्वव्यापी बनाउनेमा म चाहिँ लाग्छु।
अब अन्त अन्तमै छौँ सर हामी। जस्तो तपाईँले श्रमदानको कुरा गर्नुभयो, 42 किलोमिटर टाढाबाट कोकाबाट 98 दिनमा नाम के अरे पानी ल्याउँदाखेरि उहाँले वर्ल्ड रेकर्डमा नाम पनि राख्न सफल हुनुभयो, धरानलाई विश्वमा चिनाउनु भयो, एउटा मेयरले के गर्नु सक्छ भन्ने एउटा उदाहरण पनि दिनुभयो। तर कम्युनिस्टहरूले त तथ्यमा, तर्कमा, गणितमा खेल्छ नि त, उहाँहरू त प्रमाणमा खेल्नुहुन्छ नि त। हर्क साम्पाङले 7-8 वटा खोलाबाट श्रमदानबाट र सहयोग रकमबाट ल्याएको पानी चाहिँ हिउँदोमा 10 लाख लिटर, अझै चैतमा त 7 लाख लिटर, बर्खामा चाहिँ 20 लाख लिटर हो। त्यो नापेर हेऱ्यो कि उहाँले राजीनामा दिएपछि उहाँले मेयर हुँदाखेरि चाहिँ कति आएको देखाउनु भएन, अब के कारणले हो। झन्डै झन्डै सबै खर्च गर्दाखेरि 20-22 करोड खर्च भएको भन्छ खाजा खर्चसहित गर्दा। तर प्रदेश सरकारले 4 देखि 5 करोड खर्च गरेर ल्याएको पानी चाहिँ 3टा वेल खनेर ल्याएको पानी चाहिँ पर डे 50 देखि 60 लाख लिटर देखिन्छ। यो अलिकति अपचलन जस्तो देखिएन र सर? यो श्रमदान भनेर जस्तै त्यसको विरोध गरेको छैन कि, तर अलिकति तथ्यमा जानु पर्थ्यो कि अलिकति प्रविधिलाई प्रयोग गर्नु पर्थ्यो कि तपाईँको त प्रकृति हजुर यो यसलाई कसरी लिने?
तपाईँलाई म भनौँ, कुनै श्रमदाताले घर बनायो अथवा हर्क साम्पाङले घर बनायो, त्यो आयो जति ल 50 करोड आयो अरे, ल 1 अरब नै आयो अरे, घर बनायो, खाजा खायो होला, त्यो त्यहाँभित्र अब आफ्नो काम गर्नेहरूलाई खाजा खुवाएन भने भोके त को आउँछ त है। अनि आज निरन्तर निरन्तर पानी बगिरहेको छ, जति बग्छ त्यसलाई अब यति उति भन्ने कुरा म टेक्निकल कुरा मैले पढेको छैन है, म इन्जिनियरिङ नपढेको मान्छे। ठिक छ, आयो, प्रदेश सरकारले कति लगानी गर्यो त्यो पनि सञ्चालन भयो, राम्रो भयो। म भन्छु आरोपको लागि आरोप होइन कि कम्तीमा काम त गर र दिने पनि। जस्तो कोही कोही मान्छेहरूले अब उहिले उहिले त किस्सा नै थियो, जीविसाले पैसा छुट्यायो पोखरी खन्ने, अनि कागजमा मिलाएर खर्चोट गर्यो, अर्को साल फेरि पोखरी पुर्ने, त्यहीँनिर यो राम्रो भएन भनेर फेरि पोखरी पुर्ने पनि गर्यो, दुइटै पैसा मिलो भने जस्तो त गरेन नि त। यति भन्दा पुग्छ कि कम्तीमा अभियान सञ्चालन भयो, विश्वभरिको नेपाली श्रमजीवीहरूले आफ्नो पसिनाहरू दिएर कोकाको पानी अरू खोला खाल्सीको पानी जम्मा गर्ने वातावरण बनाऊ। यो चिजमै तपाईँ हामीले पोजिटिभली समर्थन गरौँ। र म भन्छु, म त्यतिखेर त थिइनँ नि त, म एमाले थिएँ नि त, तर मैले कहिले पनि के गरिनँ, विरोध गरिनँ कि हर्क साम्पाङको। याद राख्नुभएको होला धेरै मान्छेहरूले, किनभने एकजना भुइँ मान्छेले, उसको सङ्गठन छैन, केही छैन, लौरो लिएर पागल जस्तो कराइरहेको छ होइन, त्यो भिडियोहरू हेर्दाखेरि दर्दनाक छ नि त। अब अरू दलको गड हाम्रै अब एमाले त्यतिखेरको झन्डा बोकेर गएको छ, जुलुस लिएर गएको छ, त्यतिको मान्छेले त्यति काम गर्यो, कम्तीमा त्यो प्याटर्नबाट हेरिदिउँ। अब यो देशको जिम्मा दिनुपर्छ कसलाई? श्रम संस्कृति पार्टीलाई। त्यसको नेतृत्व हर्क साम्पाङले गर्छ के
एउटा भनाइ के छ भने सर, हार चाहिँ जहिले ठुलो हुन्छ, हारको बाउ हुँदैन, जितमा हजार हुन्छ कि। अब हजुर पछाडि जोडिनु भएको रहेछ, हर्क साम्पाङलाई जिताउने ठुलो टिम छ, उहाँलाई एक्लै देख्नु भएको छ। हर्क साम्पाङको बारेमा अलिकति अध्ययन गर्नु चाहिँ बाँकी नै रहेछ हजुरले पनि, होइन सर?
होइन। त्यो भित्री कुरा तपाईँलाई म भन्छु, भित्री कुरा के छ फरक कुरा हो, फिल्डमा उत्रिने कुरा त एक्लै हो नि त। टेम्पोमा ए सुन तिमीहरूले भोटै दिनुपर्छ भन्ने छैन, आलुको मूल्य यति पर्छ, त्यसको विषयमा मासु हड्डी र छाला छान्छौ, कमसेकम भोट दिँदाखेरि काम गर्ने मान्छे छान्दैनौ तिमीहरू भन्दै कराएको छ नि त। हो, यो चिज चाहिँ भित्री अब तपाईँहरूको कसले सहयोग गर्नुभयो, धेरै मान्छेहरूले सहयोग गर्नुभयो र नै त्यतिखेर कम्तीमा श्रेष्ठता हासिल गरेर धरानको मेयर हुनुभयो। यो सबै चिजको श्रेय चाहिँ पुरानो दलहरूलाई जान्छ। राम्रो काम नगरेको, करप्सन गरेको, जनतालाई दुःख दिएको, कार्यकर्तालाई दुःख दिएको हिसाबबाट हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूको ठुल्ठुलो पालिकाहरूमा विजय भयो। त्यस पछाडि जेनजी विद्रोह भयो, अझै सत्तामा त ठुलो पार्लियामेन्टभरि नै सबै पुरानै दल थिए। त्यस पछाडि आज त्यो पछाडि हामी उठ्नेछौँ भन्दै पुराना दलहरू पनि ठुल्ठुलो ढङ्ग पिट्दै झरेकै हो जनता सामु। आज त्यो चिजको विरुद्धमा यो परिणाम आएको छ। हामी भलै पाँचौँ पार्टी छौँ, तर हामी पहिलो पार्टी भए जस्तो छौँ, किनभने हामी चाहिँ देश, जनता र विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि आवाज बुलन्द गर्ने पार्टी हो। हामी फर्स्ट पार्टी भनेर म चाहिँ भन्छु।
सुदन किराँतीले परलोपा पार्टी छोडेर श्रम संस्कृति पार्टीबाट चाहिँ मुख्यमन्त्रीमा उठ्नुहुने सम्भावना कति छ सर? 99.99% छ भन्छ।
व्यक्तिगत रूपमा हाम्रो कुराकानी भएको छैन, भावनात्मक रूपमा म अघि नै मैले भने त्यही कुरा जोड्छु। उहाँ हाम्रो पार्टीमा आउनुभयो भने मुख्यमन्त्रीमा कसैले रोक्न सक्दैन।
हर्कजीले पनि रोक्न सक्नुहुन्छ।
है, हर्काजीले नै लिएर बनाउने हो त, मैले किन रोक्नु, अरूले कसले रोक्छ? उहाँ बनाउनकै लागि ल्याउने हो, आउँदाखेरि उहाँ आउँदाखेरि बन्नका लागि आउने हो के। यति कुरा लेखेर राख्नु होला।
यसको पुलको काम चाहिँ हाम्रो चर्चित गायक राजेश पाल राईले जोडिरहेछ। हर्क साम्पाङ तपाईँहरू अनि सुदन किराँतीलाई भन्छन्, हिजो भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझमा भन्ने गीत पनि राख्नु भएको थियो उहाँले।
ए बाबा, यो माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने मान्छेहरू त धेरै छन् त।
हो,
यो माटोलाई माया गरेको कारणले बिचराहरू उहाँ पसिनासँग साटेको पैसा हामीलाई दिएको छ हौ चुनावमा, बुझ्नुभयो? आँसु आउँछ नि,
चुनावमा तपाईँलाई ऋण परेन है सर?
मलाई परेन।
सहयोग रकमले नि जित्नुभयो
हुँदा खाऊ दिन्छु, नहुँदा नखाऊ, मेरो सबैलाई मेरो आह्वानै त हो। अनि उहाँहरूको भावना विपरीत मैले बोल्दै हिँडेँ, गर्दै हिँडेँ, जनतालाई थिचोमिचो गर्दै हिँडेँ भने के होला? त्यो मिलो कुनै एङ्गलबाट मिल्छ? अनि राजेश पाल दाईहरू, दयाङहरू अथवा अरू राय समालहरू सबैले यो देशलाई त माया गर्छ नि त। त्यसो हुँदाखेरि यो अनौठो चिज नगर्नु, नसम्झिनु। तपाईँहरू जो जसले भिडियो हेरिराख्नु भएको छ, आज प्रवासमा हेर्नु भएको छ, नेपालमा हेर्नु छ, कुना कन्दरामा हेर्नु भएको छ, सहरमा हेर्नु भएको छ, तर म यो देश बनाउनको लागि हिजो पनि लागेँ, आज पनि लागेँ र भोलि पनि लाग्नेछु। त्यो पात्र को को हो राम्रो काम गर्ने पात्रहरूलाई म जुरुक्कै बोक्छु। म बोलीमा पक्का मान्छे हो। यी चिजहरूसँग तपाईँहरू सहमत हुनुहोस्।
सर। अब अलिक म प्रश्न विपक्षमै गर्ने भएको कारणले यो तपाईँहरूको महासचिव हुनुहुन्छ नि, यो तपाईँहरूको पार्टीलाई राईको पार्टी भन्ने चाहिँ जब एमएनओबाट आर्यन साम्पाङ आउनुभयो नि, एमएनओको ब्याकग्राउन्ड त हजुरलाई थाहा छ, नेपालको झन्डा जलाउने, छेत्री बाहुनले बिहे गरेको छोरीचेली फिर्ता ल्याउने, गोरुको मासु बेच्नुपर्ने, गाई काट्नुपर्ने, हिन्दू धर्म मान्नु नहुने, टिका लाउनु नहुने थियो नि। उहाँले चाहिँ सार्वजनिक रूपमा अब हिजो गरेको गल्ती, उहाँ नाबालक हुनुहुन्थ्यो होला अथवा के थियो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ कि पर्दैन भनेर अहिले धेरैले प्रश्न गरिराख्नु भएको छ कि तपाईँहरूको महासचिवप्रति, र तपाईँहरू अब साँच्चैको देशैभरिको पार्टी चाहिँ कसरी बन्नुहुन्छ भन्ने कुरा छ कि
यस्तो छ, अब आफ्नो
कोशी प्रदेश मात्रै प्रभाव छ भन्छ कि तपाईँहरूको?
त्यो ठिक छ त, अरू त्यो त भोलि हामीले प्रमाणित गर्ने कुरा भन्दैछु त। महासचिवको विषयमा अब थुप्रै भिडियोहरू भाइरल बनाइयो होइन। यो चाहिँ अब उहाँ चाहिँ अब हिजो नेसनल मङ्गलमा लागेको कुरा मलाई त्यति राम्रो थाहा थिएन, तर अब पछि म आफू जोडिएपछि त्यो भिडियोहरू भाइरल भइरहँदा जनताले त त्यो साँचो र सत्य कुराहरूको खोजी त गर्दो रहेछ नि त। कति कुराहरू चाहिँ जस्तो हर्क साम्पाङले नै पनि एउटा भिडियोमा चाहिँ नेसनल मङ्गलको विषयमा बोलेको छ नि त, त्यसलाई काटेर बाहुन छेत्री के त भन्ने कुराहरू आयो नि, त्यो त काटेको रहेछ भन्ने त समीर तामाङले फेरि पछि भिडियो हालेपछि मात्रै मैले आफूले पनि बुझेँ यो के प्रसङ्गमा कसलाई भनेको रहेछ भन्दाखेरि त नेसनल मङ्गललाई नै भनेको छ नि त। अनि महासचिवको विषयमा अब हिजो को को कहाँ कहाँ डुले हिँडे के के गरे होइन, त्यो फरक कुरा हो। तर अहिले हाम्रो पार्टीमा आए पछाडि उहाँले काहीँ अभिव्यक्ति पनि दिनुभएको छैन, हाम्रो नीति कार्यक्रममा यो राखौँ पनि भनेको छैन हो। अनि त्यो भए पछाडि हिजोको कुराहरूभन्दा हामी पृथक ढङ्गबाट अगाडि बढिरहेको छौँ नि त। अहिले त म एमालेमा थिएँ, मैले एमालेको यो कार्यक्रम राम्रो छ यहाँ राखौँ भनेको छु, छैन नि त हो। यो कुराहरूलाई तपाईँहरूले कुन कोणबाट बुझ्नुहोस् भने अब श्रम संस्कृति पार्टी नेपालको संविधानभन्दा बाहिर जाँदैन। संविधान संशोधन गर्दाखेरि जनताको हितको पक्षमा मात्रै गर्ने गरी हामी लाग्छौँ र महासचिवले माफी माग्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। उसको पार्टी नै हिजो त्यस्तो थियो होला, अब आज पनि त्यो पार्टी त जिउँदै होला नि होइन, त्यो पार्टीमा केही मान्छेहरू त होला नि
जिउँदैछ। जस्तो म अहिले 40 वर्ष पुगेँ भने म त एकैचोटि 40 वर्ष पुगेको त होइन, मेरो त जरा रुट छ नि त, इतिहास छ नि त, इतिहास भुल्नु हुँदैन।
होइन? हो,
जस्तो एमएनओ भन्ने पार्टी फुटाउने नि आर्यन साम्पाङ रहेछ कि, तथ्य नि छ त्यो चाहिँ। अब हर्क साम्पाङलाई चाहिँ हिजो काट्यो, अब अहिले पनि फुटाउँछ भन्छ क्या संस्कृति, किनभने समानुपातिक उम्मेदवार लियो भने त फुटाउनु पनि सजिलो छ।
होइन, ठिक छ त। अनि क्यारे लु त्यस्तै थियो भने त
तपाईँहरूले अलिक अहिलेदेखि नै खबरदारी गर्दै जाने हो कि भनेर शुभचिन्तकहरूले नि तपाईँहरूमाथि चिन्ता व्यक्त गरेको देखिन्छ क्या।
अब मान्छेलाई लाग्ने कुरा के के कसलाई लाग्छ त्यो कुरामा छोडिदिउँ कि। अहिले हामी केही चिजलाई फुट्नु दिँदैनौँ, त्यसमा महत्त्वपूर्ण भूमिका हामी निर्वाह गर्छौँ, जसमा धेरै मान्छेहरूको चित्त दुख्ने, मान्छेहरूमा आश हुने, मान्छेहरूमा चाहिँ महत्त्वाकाङ्क्षा बढ्ने चिजहरू हुन्छ क्या। राजनीतिमा त्यो सामान्य कुरा हो। त्यसलाई कसरी निरुत्साहित गर्ने, को मान्छे मार्फत कसरी हामी सङ्गठनलाई चाहिँ अगाडि बढाउँदा कसले के गर्ने भन्ने विषयवस्तुहरू त्यसको बढ्दै जान्छ। त्यसमा ढुक्क हुनु, हाम्रो पार्टी हतपत फुट्दैन। अर्को कुरा आरएनजीको विषयमा उठाएको कुरा त जनताले प्रमाणित गरे नि त। सबै मान्छेले भोट हालेको छ त त्यहाँ, होइन? सबै मान्छे लाग्दिएको छ त। अनि यी चिजहरूलाई हेर्दाखेरि अहिले हिजो मान्छेले गल्ती त गरेकै हो त। अब खम्बुवानमा हुँदाखेरि गोपाल किराँतीहरूले मान्छेको टाउको काटेको होइन, बाहुनहरू काटेको होइन, त्यहाँ छेत्रीहरू काटेको होइन, हाम्रै दिल्पातिर भोजपुरतिर त्यो पनि पछि ब्राह्मणहरूले स्वीकारेर मन्त्री बनाएको होइन त। त्यो आन्दोलनको एउटा शिखरमा एक खालको सेन्टिमेन्टमा को कसले कहाँ कहाँ के के गर्छ त्यो छोडौँ, तर आरएन राई अब श्रम संस्कृति पार्टीको महासचिव भए पछाडि त्यस्तो खालको कुराहरू बोल्नुभयो भने, त्यस्तो खालको नीति कार्यक्रम बोकेर आउनुभयो भने हामी त्यसलाई मान्दैनौँ। म चाहिँ मान्दिनँ, अध्यक्षले अथवा त्यहाँ केन्द्रीय कमिटीले पनि मान्दैन। हाम्रो त्यो नीति कार्यक्रम नै होइन। कुनै धर्म विशेष, जात विशेष, कुनै चाहिँ क्षेत्र विशेषको पार्टी होइन क्या हाम्रो पार्टी। यो चिजमा चाहिँ म देशैभरिको सबै न्यायप्रेमी, देशलाई माटोलाई माया गर्नेहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई मूलधारको मिडियाले ध्रुव राई चाहिँ हिजो एमालेको महाधिवेशनको प्रतिनिधि हुन नपाएर हर्क साम्पाङतिर आयो भन्छन्। यदि महाधिवेशनको प्रतिनिधि एमाले बनाएको थियो भने तपाईँ हर्क साम्पाङको पार्टीमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
त्यो कुरा चाहिँ के हाइलाइट गरेर चुनाव पछाडि मिडियाहरूले लेखे।
के आयो त्यो
म एमाले भित्र जहिले पनि भन्दा पनि झलनाथ खनाल पछाडि पार्टीको विपक्षी धारमा बसेको मान्छे हो र आज हामी सुधार्छौँ, भोलि आउँछ राम्रो, पर्सि आउँछ राम्रो भन्दै निकै वसन्तहरू मैले एमाले बनाउनमा राम्रो बन्यो भने देश र जनताको बिचमा जाँदाखेरि हामी उच्च शिर गरेर हिँड्न पाइन्छ भन्ने प्याटर्नबाट बसेको थिएँ। अनि पछिबाट जब म कम्युनिस्ट पार्टीको सदस्य भइरहँदा एकचोटि कम्तीमा कम्युनिस्ट पार्टीको त्यस्तो ठुलो महाधिवेशनको सदस्यहरूले छानेको महाधिवेशनको हलभित्र पसेर एक दुईवटा फोटो खिच्ने सपनाहरू हुन्थ्यो कि। अनि मैले धेरैचोटि प्रयास गरेँ। म लगभग 3-4वटा महाधिवेशनदेखि म प्रयास गर्दाखेरि नपरेको मान्छे होइन, भित्र छिर्नै नपाएपछि के को कि स्वयंसेवक भएर जानु पर्यो, नभएदेखि प्रतिनिधि भएर खिच्ने कुरा फरक हुन्छ नि त।
फोटो खिच्नसम्म पाउनु भएन।
अनि त्यो प्याटर्नहरूले पनि म एमाले अब छोड्छु भन्ने निष्कर्षमा पुगेँ।
सांसद पदसँग साटेको होइन, एमाले छोड्नु भएको होइन,
होइन होइन, त्यस्तो होइन, म चाहिँ अब एमाले छोड्छु, यहाँनिर अत्याचारै भयो, जेनजी आन्दोलनमा त्यत्रो बिझाइ गरो, ओलीहरू नै स्थापित हुने अवस्था भयो, विद्या भण्डारी जस्तो मान्छेहरूको पार्टी सदस्यता खारेज भयो होइन। अनि पारा नलाग्ने देखेपछि म प्रतिनिधि पठाउँछ कि पठाउँदैन भनेर सोधेँ, पठाउँदिनँ भनेपछि मैले औपचारिक रूपमै धेरै मान्छेहरूलाई बिदा मागेँ, म अब जान्छु, हर्केको पार्टीमा जान्छु भने। हर्क साम्पाङको होइन, हाम्रोतिर प्रायः हर्के भन्छ नि होइन।
त्यो माया गरेर भनेको होला सर।
अनि मेरो आफ्नो मान्छेहरूले पनि के भन्थ्यो भने, अब जस्तो मेरो भाइ अगाडिदेखि नै कोरिया बस्छ लागिसकेको थियो, हर्केको श्रमदानमा जानु छैन, त्यहाँ एमाले एमाले भन्दै बस भन्दै आफ्नै भाइले हकार्छ होइन।
कोरियाबाट
अनि मेरो चाहिँ छ्यामाहरू दाजुहरू सबै चाहिँ त्यो हर्के र ध्रुवेको स्वभाव मिल्छ, कम्तीमा त्यता लागे हुन्थ्यो, एमालेमा नबसे हुन्थ्यो भन्दै सल्लाह सुझावहरू दिन्थ्यो। अब मेरो लगानी त्यहाँ छ, अनि मैले त्यसरी नै बिदा मागेँ। यति धेरै मान्छेलाई बिदा मागेँ, 3 दिन जति म भोजपुरको विभिन्न टोलहरूमा गएर बिदा माग्दै माग्दै फोनमा बिदा माग्दै झरेँ म धरान। त्यतिखेरसम्म हर्क साम्पाङसँग म एमालेमा छोडेर आउँदैछु भनेर भन्ने वातावरण पनि थिएन, केही पनि थिएन है। अनि
सिधै चिनजान पनि थिएन।
यस्तो सामान्य मेयर साहब नमस्कार भन्थे, यसो हाय हेलो यस्तो थियो। तर यो मान्छे को कस्तो हो भन्ने उहाँलाई थाहा थिएन, अब मलाई त चिन्ने कुरा थियो होइन। अनि आएर मैले भने लु भेटौँ भनेर भेटेँ। भेटेपछि मेरो स्वार्थ केही छैन, म अब तपाईँलाई सहयोग गर्छु, एमालेमा यस्तो यस्तो पोजिसनमा थिएँ भनेपछि हुन्छ भन्यो। म गएर भानुचोकमा मैले पसेँ होइन। त्यस पछाडि केही समय पछाडि भोजपुरमा प्रतिनिधि सभाको लागि विज्ञापन जस्तो त हुन्थ्यो, कमिटी अब गाडाङ र गुडुङ खालकै छ अहिलेसम्म पनि हाम्रो। अनि त्यहाँनिर अब 6 दिन कि कति भइरहेको थियो म प्रवेश गरेको। प्रतिनिधि सभाको विज्ञापन भएपछि अब मलाई के हर्क साम्पाङ अध्यक्षसँग टिका लगाएपछि जाऊ भन्नु पर्थ्यो, म त सामान्य श्रमदातामा झरेँ नि त। अनि त्यस पछाडि म गइनँ। अनि चर्चा परिचर्चा भयो, भाइहरू 3 जना 4 जनाको कतिको नाम आएको थियो। अब यहाँ चर्चा परिचर्चा हुँदाखेरि ध्रुवे राई जतिको मान्छेलाई ल्याउनुपर्छ भन्नेको पनि त्यहाँ सङ्ख्या बढ्दै गयो। त्यस पछाडि प्रेसर भएपछि फेरि मलाई हर्क साम्पाङले फोन गर्नु, तपाईँ किन जानु भएन भोजपुरमा भनौँ। अनि म सांसदको लागि गएकै होइन, म त तपाईँलाई सहयोग गर्नुको लागि गएको हो, आएको हो कि तपाईँले भन्नु पर्थ्यो भनेपछि जानु, तपाईँको राम्रो रहेछ त्यहाँ भाइहरूलाई मनाउनु भन्नुभयो। म गएँ, माथि अभ्यास गरेँ, पारा लागेन, यहाँ लिएर अनि टिकट टुङ्गायो, जहाँ चाहिँ मेरो सिफारिस थिएन।
तपाईँभन्दा अगाडि त अरू पो आकाङ्क्षी थियो रहेछ है सांसदको त, तपाईँ त होइन पो रहेछ त पहिलाको त होइन?
थियो त, थिइनँ म, मेरो सिफारिस नै जिल्लाबाट नभएको नि, यति कुरा तपाईँहरूले बुझ्नु न। म त्यहाँ मिटिङमा नगएपछि अब मैले भने नि नैतिकताको हिसाबले पनि 6 दिन भइरहेछ, मान्छेले त यो त अवसरवादी रहेछ भनेर त्यसै भनिहाल्छ।
भनेपछि
अनि पछि नै पनि भन कति लामो समयसम्म, अहिले जित्दाखेरि अवसरवादी भन्नेहरू नै खुसी छन् होइन त। त्यो श्रम संस्कृति पार्टीले जसले माया गर्थ्यो मलाई अवसरवादी भन्नेहरू आज धेरै खुसी छ नि त। देशभरि त अब धेरै मान्छे हामी हार्यौँ नि त।
तपाईँ नउठेको र सुदनजीले पनि सहयोग नगरेको भए त जित्न गाह्रो थियो रहेछ है सर, यो चाहिँ तपाईँले पनि अघि स्वीकार्नुभयो।
त्यो चाहिँ अब माहौल क्रिएट गर्न सक्नुहुन्न थियो अरू भाइहरूले।
सर मैले सुदनजीलाई पनि सोधेको थिएँ यो प्रश्न चाहिँ, तपाईँलाई प्रचण्डको माया लाग्छ भन्दा भावुक हुनुभएको थियो कि तपाईँलाई एमालेको चाहिँ माया लाग्छ लाग्दैन सर?
एमालेमा धेरै राम्रो मान्छेहरूको माया लाग्छ, धेरै कार्यकर्ताहरूको माया लाग्छ होइन, तर कुरो मान्छेहरूको माया लाग्दैन।
पछुतो छैन है हजुरलाई?
छैन के पछुतो हुनु बेकारमा, राम्रो मान्छेहरू त अब म ल्याउँछु नि त हाम्रो पार्टीमा।
अब तपाईँको अन्तिम पार्टी चाहिँ श्रम संस्कृति नै हुन्छ सर?
अब बुढो स्काल पनि लाग्दै गयो, 45-46 वर्ष पुगिगयो होइन। जतिन्जेल हर्क साम्पाङले राम्रो काम गर्छ, यो पार्टीको जो जो नेतृत्वमा पुग्छ उसले राम्रो काम गर्छ, भ्रष्टाचार गर्दैन, त्यतिन्जेल शिर ठाडो गरेर चप्पल लाएर पनि गर्वको साथ हिँडिन्छ। तर अब हिजोको दलहरू जस्तै करप्सनतिर अरूतिर लाग्यो भने अरूसँग आश हुँदैन, म सन्यास लिएर बस्दिन्छु।
अब तपाईँले हर्क साम्पाङको अघि चाहिँ मैले अलिकति हार्डकोर प्रश्न गरेँ, अब सफ्टमा आउँदैछु। हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई? तपाईँको बुझाइमा हर्क साम्पाङ कस्तो व्यक्ति हो? एकदम मनदेखि भनिदिनुहोस् है सर।
हर्क साम्पाङ एकजना निडर साहसी मान्छे हो। धेरै टेक्निकल कुराहरू मान्छेले जान्दैन भन्छ, तर यति चतुर छ नि, अरू एक कदम हिँड्दाखेरि 1000 कदमको लेखाजोखा गरेर निर्णयहरू गर्ने मान्छे हो। अनि जस्तो म एउटा सानो कुरा भन्छु, भोजपुरको उम्मेदवारीको विषयमा हामी 3 जना मान्छे थियौँ, 7 घन्टा टाइम दिएको भनेपछि कति सिरियस थिए होला हर्क साम्पाङ हाम्रो अध्यक्ष।
तिनजनालाई
3 जनालाई 7 घन्टा बिहान 7 बजेदेखि बेलुका झन्डै 2-3 बजेसम्म बिचबिचमा हामी बस्थ्यौँ, फेरि बाहिर म निकाल्थेँ, भाइहरूसँग अन्तर्क्रिया गर्थेँ, उहाँ त्यहीँ बसेर अरू अरू काम गरेको हुन्थ्यो। भनेपछि सिरियस छ हर्क साम्पाङ, सिरियस छ र अरू मान्छेहरूले भने जस्तो छैन के,
कतिले चाहिँ हर्क साम्पाङले चाहिँ जस्तो ध्रुव राईलाई चाहिँ हर्क साम्पाङले चाहिँ हानभन्दा हान्ने, रोग भनेको नाकमा पुगेको पनि रोक्नुपर्ने, तानाशाह पनि भन्छन् क्या। तपाईँ त अब नजिकदेखि अहिले सङ्गतमा हुनुहुन्छ, उहाँ त्यो प्रवृत्ति छ उहाँमा, त्यो तानाशाह हिटलर प्रवृत्ति पनि छ भन्छन् क्या,
छैन। साँच्चै कोही नरम छ भने हर्क साम्पाङ छ, हिटलर होइन नि।
त्यति सफ्ट हुनुहुन्छ है।
ल रुँदै हिँडेको देख्दैन मान्छे, त्यो त कस्तो कुरा गरेको। आवाजहरूमा पो त्यसको दम छ त, भावनाहरूमा कस्तो छ त। पानी ल्याउँदाखेरि रुँदै नुहाएको भिडियो हेर्नु भएको छ, कतिले खुसीले कतिले गाली गरेको हुन्छ। त्यसमा त म उज्यालो घोषणा गर्दाखेरि म रोएको छु के। डिस्टर्ब गर्नेहरूको पनि कम्ती समस्या हुन्छ त।
अनि डिस्टर्ब गर्नेहरूलाई सम्झिँदाखेरि चाहिँ आफू सक्सेस हुँदाखेरि आँसु आउँछ क्या। हर्क साम्पाङ नरम मान्छे हो।
सर, तपाईँ राजनीतिमा किन आउनुभयो र राजनीति भनेको के रहेछ सर? तपाईँ युवा पनि हुनुहुन्छ।
अब राजनीतिमा म किन आएँ भन्ने कुरा चाहिँ अब दुई तिनवटा प्याटर्नबाट,
पहिलो पार्टी चाहिँ एमाले थियो होला होइन? हजुर।
जस्तो म हाम्रोमा पहिले सानै हुँदाखेरि बौद्ध लाउँदाखेरि धेरै ठुलो मान्छेहरूले राजनीति गर्नुहुँदछ होइन, अनि सिकाउने क्रममा हामी पनि यसो मसिनो केटाकेटी पनि झन्डा बोकेर, अहिले मेरो छोरा पनि गिटार बजाएर हर्क साम्पाङ ध्रुव राई अखिल राईलाई जिताउँ भन्दै माटो चिन्हमा भोट हालौँ भन्दै गिटार बजाएर नि त बिचरा ननसेन्स 4.5 वर्षको केटो। त्यस्तैबाट अब हामीलाई मेरो काकाहरू कान्छा म अनि फुपूहरूको एउटा र हाम्रो छिमेकीहरूको भेला गरेर कम्युनिस्ट भन्ने त्यतिखेर दानप्रसाद राईले बनाउनु भएको थियो, जसमा मेरो पनि नाम राखेको थियो कि गाउँ जागरण अभियान भन्ने। मैले अजम्बर।